दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट टकमा हार्दिक स्वागत गर्छु म रूपा घिमिरे। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपालका जुत्ता चप्पल उद्योग के कस्तो अवस्थामा छन् यसबारे चर्चा परिचर्चा गर्नेछौँ। नेपालमा व्यवस्थित र व्यावसायिक ढङ्गले जुत्ता चप्पल उत्पादन थालिएको करिब 4 दशक पुगिसकेको छ। कुनै बेला स्वदेशमा उत्पादित जुत्ता चप्पलले कुल मागको 70% धानेर पनि निर्यातसम्म गर्न सकेको यो उद्योग अहिले कुन अवस्थामा छ, यसबारेमा आज हामी केलाउने प्रयास गर्नेछौँ। सँगसँगै कुनै बेला निकै चर्चाको शिखरमा रहेको शिखर सुज आज दयनीय अवस्थामा पुगेको हो कि भन्ने जस्ता आभासहरू भइरहँदा अहिले यो उद्योग कसरी सञ्चालनमा छ, यी लगायतका विषयमा केन्द्रित भएर आज हामी चर्चा गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ शिखर सुजका प्रबन्ध सञ्चालक रामकृष्ण प्रसाईं। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। सरलाई कार्यक्रममा स्वागत छ।
नमस्ते रूपाजी, हजुरको कार्यक्रममा बोलाउनु हो, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
नेपालको जुत्ता चप्पल उद्योग अहिले कुन अवस्थामा कसरी सञ्चालित छ, यहीँबाट मैले प्रश्न सुरु गरेँ।
अब खास अहिले देशकै, समग्र देशकै आर्थिक अवस्था चाहिँ मन्दीमा छ भन्ने कुरो छ। सबै सेक्टर यो त्यसमा अब जुत्ता चप्पल चाहिँ अछुतो रहने भन्ने रहन्छ भन्ने हुन्न।
रहन सक्दैन। हजुर।
र मेरो विचारमा जुत्ता चप्पल उत्पादन गर्ने, आयात गर्ने, निर्यात गर्नेदेखि लिएर सानो एउटा रिटेल पसल गर्ने पनि सबैको अवस्था गाह्रो छ होइन। अब यो कोभिडको कारणले, अब त्यो कोभिड सकेपछिको त्यतिखेरको असरले अथवा यो आर्थिक मन्दीले अथवा देशको सिचुएसनले वाटएभर जे भए पनि अत्यन्त दयनीय र अत्यन्त सङ्घर्षपूर्ण अवस्थामा यो उद्योग छ अहिले। र बिस्तारै यो दुष्चक्रबाट निस्किन्छ होला भन्ने आश गरौँ।
अहिले फेरि जुत्ता चप्पल उद्योग फेरि त्यत्तिकै मौलाएको छ, फस्टाएको छ। विभिन्न ब्रान्डका विभिन्न कम्पनीका जुत्ता चप्पल बजारमा छ्यापछ्याप्ती देख्न सकिन्छ। यो हिसाबले हेर्दा चाहिँ फेरि जुत्ता चप्पलको बजार त निकै फस्टाएको छ भन्ने पनि यताकता सुनिन्छ।
होइन, यो चक्र हो होइन। अब सामान्यतया त जुत्ता चप्पलको बजार फस्टाएकै छ, किनभने पपुलेसन बढिराखेकै छ। पपुलेसन सँगसँगै मान्छेको त्यो उपभोग गर्ने बानी पनि बढिराखेको छ। अब पहिले पहिले हामीले थाहा पाउँदाखेरि एक जोडी दुई जोडी जुत्ता हाम्रो हुन्थ्यो, अब अहिले 5 जोडी 7 जोडी जुत्ता मान्छेले राखेको हुन्छ। अब पहिले पहिले जुत्ता च्यातिएर पनि त्यो तुना टाँसेर हामीले लगाउँथ्यौँ होइन।
लगाएकै हो।
अहिले अलिकति खियो भने मान्छेले फ्यालिदिन्छ पहिला। त्यो हिसाबले खपत बढेकै छ। खपत बढेको आधारमा नयाँ उद्यमी, नयाँ व्यवसायी थपिनु स्वाभाविक कुरा हो। त्यो सबै उद्योगहरूमा, सबै व्यवसायमा त्यो हुन्छ नै।
हजुर।
अब पुराना रिप्लेस हुँदै जाने अथवा पुरानाले आफ्नो ठाउँ बचाएर राख्ने, नयाँ आउने। हामी पनि हिजो नयाँ भएर आएको थियौँ, आज अरू नयाँ भएर आएको होलान्। अब त्यसलाई त खासै अन्यथा लिन नहोला। तर समग्र फुटवेयर सेक्टर चाहिँ अहिले अत्यन्त पेनिक अवस्थामा भएको हामीलाई अनुभव हुन्छ।
यो पेनिक अवस्था चाहिँ विश्वव्यापी आर्थिक मन्दीकै प्रभाव हो या अन्य कुराहरू, अन्य फ्याक्टरहरू पनि छन्?
विश्वव्यापी आर्थिक मन्दी, कोभिडको कुराहरू पनि भयो, अब नयाँ टेक्नोलोजीको कुराहरू पनि भयो, अनि त्यो सँगसँगै अब तपाईँले भन्नुभएकै जस्तो धेरै प्लेयरहरू आएर पनि त्यो अप्ठ्यारो परेको कुरा पनि भयो। र अहिले पछिल्लो अवस्थामा चाहिँ राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार पनि, विभिन्न ऊ अनुसार पनि, डाटाहरू अनुसार पनि यो खपतै कम भइराखेको छ। खपतमै मान्छेले अब किन्नै कम गरे कि उनै गरे कि मागमै सङ्कुचन आइराखेको छ, त्यो आयातले पनि देखाइराखेको छ।
मागमा सङ्कुचन आयो भन्ने कुरा। हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि पनि गाह्रो भएको
प्रतिस्पर्धीको कुरा यहाँले गर्नुभयो, जस्तो अहिले अब चीनबाट त्यत्तिकै आउँछ, अब खुला अर्थतन्त्रको रूपमा गइसके पछाडि चाहिँ चीनबाट त्यत्तिकै आउला, भारतबाट त्यत्तिकै आउला। नेपालीहरूले चाहिँ यहाँको अनुभवमा स्वदेशी जुत्तालाई नै बढी प्रयोग गर्न खोज्छन् कि विदेशका जुत्ताप्रति लालायित हुन्छन्? के छ, के पाउनु भएको छ, अनुभव के छ?
होइन। एउटा सामान्य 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 आम मान्छेको मनपर्ने जुत्ता नेपाली नै भइदिएदेखि त्यही लाउँथे नि भन्ने चाहिँ छ, स्वाभाविकै हो। तर त्यो बाहेक अब डिजाइनले पनि गर्छ, ब्रान्डले पनि गर्छ, त्यस पछाडि क्वालिटी फ्याक्टरले पनि काम गर्छ। तर यो सबैसँग विदेशी उत्पादनसँग हामी प्रतिस्पर्धा गर्न चाहिँ स्वदेशी उत्पादनहरू सक्षम भइसकेको छन्, एज अ डिजाइनको हिसाबले, टेक्नोलोजीको हिसाबले, अनि त्यस पछाडि ड्युरेबिलिटीको हिसाबले, क्वालिटीको हिसाबले, प्राइसको हिसाबले सक्षम छौँ।
हजुर।
तर पछिल्लो 1-2 वर्षबाट चाहिँ के भइरहेको छ भने पहिले हामीले एकदम भयङ्कर लबिङ गऱ्यौँ राज्यसँग, राज्यका निकायसँग, अर्थ मन्त्रालयसँग होइन। हामीले चाहिँ के भन्यौँ भने विदेशबाट आउने जुत्ताहरूको भन्सार दरबन्दी बढायो भनेदेखि हामीले चाहिँ स्पेस पाउँथ्यौँ होइन भनेर हामीले एकदम लबिङ गऱ्यौँ। हाम्रो कुरो राज्यले सुन्यो पनि होइन। अब भन्सार दरबन्दी बढायो। अब अहिले के भइरहेको छ भने हाम्रो जुन 1700 किलोमिटर तराईतिरको एरिया अथवा इन्डियासँगको जुन खुल्ला बोर्डर छ, त्यो खुल्ला बोर्डरबाट चाहिँ त्यो हुन्छ नि गाई, गाउँघरतिर एउटा उखान भन्छन् नि, गाईको थुन या बाछाको मुख भनेर, त्यो गाईको थुन पनि नहुने बाछाको मुख पनि नहुने हिसाबले अत्यन्त ठुलो मात्रामा तस्करी मौलाइराखेको छ, जसले गर्दाखेरि चाहिँ स्वदेशी उत्पादन गर्ने उद्योगहरू पनि विस्थापित भइराखेको छन्। अनि लिगल्ली काम गर्छु, राम्रो काम गर्छु भन्ने आयातकर्ताहरू पनि विस्थापित भइराखेको छन्। अनि त्यो मौका चाहिँ त्यो एकदमै अब भनौँ न त्यो तस्कर भन्छन् नि, जसले भन्सारै नतिरिकन लिएर आउँछ, हो हो हो, अनि त्यसले लिइराखेको छ।
हजुर, भन्सार छलेर जुत्ता आयात गर्ने। हजुर।
तपाईँले डाटै हेर्नुभयो भने पनि अहिले आयातको डाटा पनि घटेको छ, निर्यातको डाटा पनि घटेको छ। ल निर्यात त इन्डिया जानुपर्ने कुनै एउटा दुईवटा कम्पनी, ठुलो कम्पनीहरूको ठुलो मात्रामा निर्यात थियो, उनीहरूको घटेपछि डाटा स्वतः घट्यो। तर आयात कसरी घट्छ होइन? आयातको पनि घटिरहेको छ।
पक्कै पनि।
आयात घटेपछि त यहाँको उत्पादनहरू बढ्नुपर्ने नि होइन, यहाँको उद्योगहरू फस्टाउनु पर्ने नि, उद्योगीहरूको चेहरा खुसी देख्नु पर्ने नि, बैङ्कको लोन तिर्न नसकेर बैङ्कले रिकल गरिरहेको छ, टाइममा सामान दिन नसकेर गाह्रो भइरहेको छ होइन। अब सबै उद्योगीहरू त्यस्तै अवस्थामा छन्, कसैको देखाउने कसैको नदेखाउने, कसैले केही गरिराखेको होला, तर समग्रमा भन्नुहुन्छ भने अत्यन्त पीडादायक अवस्था छ। र त्यसमा सबैभन्दा ठुलो कुरो चाहिँ अहिले जुन चोरी तस्करी भइरहेछ, जुन चोरी पैठारी भइरहेछ, त्यसले चाहिँ यो होल इन्डस्ट्री नै, यो व्यवसाय नै धराशायी हुने अवस्था आइरहेको छ। तपाईँले तराईको कुनै पनि दोकानमा गएर हेर्नुभयो, रिटेलमा गएर हेर्नुभयो अथवा होलसेलमा गएर हेर्नुभयो भने त्यो सबै इन्डियामा बनेको जुत्ताहरू आउँछ र त्यो जुत्ताको 10% पनि भन्सार काटेर आउँदैन। त्यो चाहिँ जम्मै त्यो क्यारिङमा अथवा तस्करी गरेर अथवा त्यो खुला बोर्डरको बेनिफिट लिएर आइरहेको छ। यो चाहिँ अब हामीले अब पहिले लबिङ गऱ्यौँ, अब अहिले भन्सार दरबन्दी धेर भएर पनि हो भन्ने लाग्छ।
अब यो त निकै चुनौतीपूर्ण रह्यो, किनकि यसरी चोरी पैठारीबाट त एकातिर राज्यले आउने, राज्य ढुकुटीमा आउने कर पनि नआउने भयो होइन, व्यवसायलाई पनि त्यत्तिकै चाहिँ हतोत्साही बनाउने भयो।
अत्यन्त चुनौतीपूर्ण रह्यो। हो हो हो।
अब यो चुनौतीलाई चाहिँ के गर्नुपर्ने हो त? सरकारले के गर्नु पर्थ्यो, के गरिरहेको छैन?
अब यसमा चाहिँ कस्तो हो भने अब हामीले कुरा गरिराखेको छौँ, अब हाम्रो अम्ब्रेला अर्गनाइजेसनले पनि कुरा गरिराखेको होला होइन। अब मेन कुरो राज्य निकायलाई के बुझाउन सक्नु पर्यो हामीले भने भन्सार दरबन्दी मात्रै बढाएर राजस्व उठ्ने होइन, होइन, हेल्दी इन्भाइरोमेन्ट जेनेरेट हुनु पर्यो होइन।
हजुर।
राम्रो काम गर्ने मान्छेलाई, एक नम्बर काम गर्ने मान्छेलाई, भ्याट ट्याक्स तिर्ने मान्छेलाई प्रोत्साहनको अवस्था हुनु पर्यो। अनि जसले दुई नम्बरी काम गरेको छ, भ्याट ट्याक्स छलेको छ, तिनीहरूलाई हतोत्साही हुने वातावरण हुनु पर्यो। अब यहाँ अहिले चाहिँ कस्तो देखिराखेको छ भने चोरलाई चौतारी, साधुलाई सुली होइन। अब जसले ट्याक्स स्याक्स तिरेको छन्, पारदर्शी छन्, बैङ्कबाट लोन लिएको छन्, उनीहरू चाहिँ झन्झन पिल्सिने। अब जो केही पनि गरेको छैन उसले मजाले व्यवसाय चलाइराखेको छ, वर्षैपछि घर किनिराखेको छ, घडेरी जोडिराखेको छ, एक दिन समातिहाल्यो भने पनि 10-20 लाख रुपियाँ पैसा खर्च गरेर निस्किहाल्यो। त्यस्तोलाई चाहिँ प्रोत्साहन जस्तो फिल भइरहेको छ मान्छेलाई, त्यो चाहिँ हुनु भएन। त्यो चाहिँ राज्य संयन्त्र कडा रूपमा जानु पर्यो। र अब साँच्चीकै त्यो भन्सार दरबन्दी बढाएर धेरै बनाएर नै बढी तस्करी भएको हो, किनभने त्यसमा मान्छेलाई कस्तो भयो भने तपाईँको अब पहिले पहिले 15% 20% तयारी जुत्तामा भन्सार दरबन्दी हुन्थ्यो, हामीले 30%सम्म मागेको हो। 30% भन्सार दरबन्दी हुँदाखेरि 10% कच्चा पदार्थ भयो भने राजस्व पनि धेरै आउँछ, तस्करी पनि कम हुन्छ, अनि स्वदेशी उद्योगलाई पनि प्रोत्साहन हुन्छ। कच्चा पदार्थ 8-10% हुनु पर्यो, तयारी सामान 28-30% हुनु पर्यो भन्ने हाम्रो माग थियो। अब धेरै समयसम्म कच्चा पदार्थ 15%, तयारी सामान 20% धेरै समयसम्म भइरहेको होइन। अब त्यतिखेर राज्यको निकायहरूको तर्क के हुन्थ्यो भने तपाईँको के अरे भन्सार दरबन्दी धेरै गऱ्यो भने गरिबले जुत्ता लाउन पाउँदैन, सस्तो पाइरहेको छ भन्ने टाइपको तर्क हुन्थ्यो त्यतिखेर।
हजुर हजुर।
अब अहिले आएर चाहिँ त्यसमा एकदमै चेन्ज आएको छ होइन। अब भन्सार दरबन्दी 40% पर आयो, अनि अब कच्चा पदार्थको पनि 20%भन्दा बढी बनायो। अब कच्चा पदार्थ लिएर आउने ठुल्ठुलो फ्याक्ट्रीवालाहरूले 2 नम्बरमा लिएर आउने अथवा डाटा गायब गरेर लिएर आउने अथवा क्यारिङबाट लिएर आउने कल्पना गर्न सक्दैनन्।
होइन। अब तयारी जुत्तामा 1000 रुपियाँको जुत्तामा 40% ट्याक्स, त्यसपछि 13% भ्याट गर्दाखेरि त 1000 रुपियाँको जुत्तामा 600 जति ट्याक्स लाग्ने भयो होइन। अनि अब 600 जति ट्याक्स लागेपछि अब मान्छेले के गर्ने भयो भने त्यो जुत्ता क्यारिङमा लिएर आउने भए 100-200 रुपियाँ खर्चमा आउँछ, समाएन भने गोदाममा आएपछि त आइहाल्यो, 1 किलोमिटर 2 किलोमिटरको डिस्टेन्स पनि छैन तराई एरियामा।
हजुर, हो।
त्यो भएको भएर त्यो यो जुन चोरी पैठारी चाहिँ अत्यन्त ठुलो मात्रामा फस्टाइराखेको छ, जसले गर्दाखेरि राज्यको राजस्व पनि सकियो, रोजगारी पनि सकिने भयो, उद्योगहरू पनि बन्द हुने भए, अनि त्यसले गर्दाखेरि अब बैङ्कलाई पनि असर पर्ने भयो। यो चाहिँ अत्यन्त चाँडो राज्यले हस्तक्षेप गरेन भने भयावह अवस्था आउँछ भन्ने लाग्छ मलाई।
तर सरकारले तपाईँहरूको पक्षमा कामै नगरेको पनि होइन नि, गर्न त जस्तो कच्चा पदार्थ र पूर्ण रूपमा निर्यात भएर आइसकेको फिनिस्ड गुड्समा पनि भन्सारमा त निकै कम गरिदिएको हो नि त, भन्सार दर घटाएर।
होइन, धेर गर्यो, धेर गर्यो होइन, त्यस्तो भन्सार दर घटाएर कम गरेको छैन। हाम्रो डिमान्ड भनेको के हो भने 2 स्ल्याब फरक हुनु पर्यो होइन। जस्तो 10% भन्सार दरबन्दी कच्चा पदार्थमा भयो भने 30% तयारी सामानमा हुनु पर्यो। त्यो अहिले 40% अब एन्टी डम्पिङ लगाएर 60% लगाएको छ, अनि त्यो त मान्छे त भन्सारै नतिर्न चाहिँ बढी उत्प्रेरित हुने भयो क्या। त्यसमा पनि त्यो तर उसमा दुईवटा तिनवटा नाका अथवा कसैसँग सेटिङ मिलायो भने उसको त झन् राम्रो हुने भयो क्या। अनि त्यसो भएको भएर त्यसले चाहिँ सरकारले नगरेको होइन, हामीलाई धेर गर्यो, धेर गरेर त्यसले ब्याकफायर भयो क्या।
भनेपछि तपाईँहरूको माग चाहिँ र मेटेरियल्स र
10%भन्दा बढी र मेटेरियल हुनु भएन, कच्चा पदार्थ अहिले धेर भयो कि या त अनुगमन एकदम राम्रोसँग हुन सक्नु पर्यो होइन, चोरी पैठारीको सम्भावनै नहुनु पर्यो।
हजुर, अह अह
त्यसमा त हामीलाई केही आपत्ति नै भएन, सरकारले 100% लियो भने पनि बाहिरबाट एउटा पनि जुत्ता आउँदैन भन्ने। तर सरकारले राजस्व बढी उठाउनलाई भन्सार दरबन्दी बढी राख्यो, त्यसले गर्दाखेरि चाहिँ मान्छेले भन्सारै नगरिकन लिएर आयो भने त त्यो भन्सारै नगरिकन आएको सामानमा त हामीलाई त र मेटेरियल सितैमा दिए पनि त्यहीँबाट लिएर आएको हाम्रो प्रतिस्पर्धा गर्ने क्षमतै घट्छ नि।
अह अह पक्कै पनि।
बुझ्नुभयो नि हजुरले?
अह अब अलिकति यहाँ शिखर सुजको प्रबन्ध सञ्चालक पनि भएको हिसाबले शिखर सुजकै विषयमा पनि कुरा गरौँ। कुनै बेला यो निकै चर्चामा रहेको होइन, बाँसबारी छाला जुत्ता कम्पनी पछाडि लगभग लगभग चर्चाको शिखरमा रहेको नै यो शिखर सुज अहिले चाहिँ अलिकति यो कम्पनी धराशायी भयो, समस्यामा छ भन्ने कुराहरू आइराख्दा के भन्न चाहनुहुन्छ, यो कसरी आयो, यस्तो अवस्था कसरी आयो?
हजुर। होइन यस्तो, होइन यस्तो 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 रूपाजी, यो कस्तो हो भने बिजनेसको चक्र हुन्छ, अप्स एन्ड डाउन हुन्छ होइन, सबैले त्यो फेस गरेको हुन्छन्।
हजुर।
अप्ठ्यारो अवस्था सधैँ सजिलो मात्रै अवस्था हुन्छ भन्ने पनि हुँदैन, अप्ठ्यारो अवस्था नै फेस गरेको हुन्छन्।
अह
अब हाम्रो चाहिँ अलिकति नेगेटिभिटी पनि अलिकति बढी भयो, मिडियामा पनि अलिकति आयो, त्यसले गर्दाखेरि मान्छेले हो अरूको जे अवस्था हो हाम्रो पनि त्यही अवस्था हो।
अह
अब हामीले अब मोटामोटी मिलाइसक्यौँ, आश गरौँ छिट्टै नै तपाईँले पहिलेको भन्दा पनि शिखर माथि पुगेको देख्न पाउनुहुन्छ।
हजुर, पक्कै पनि त्यो अपेक्षा गरौँ होइन।
किनभने अब यो अलिकति इन्भाइरोमेन्ट अलिकति राम्रो भएपछि पक्कै पनि तपाईँले पहिलेको भन्दा पनि बेटर भएको देख्न पाउनुहुन्छ र देख्नुहुन्छ।
यो शिखर सुज यो अवस्थामा आउला भन्ने त कसैले पनि कल्पना गरेको थिएन होइन। अहिले चाहिँ अलिकति यो निकै नै पछाडि नै छ, अरू कम्पनीहरू अगाडि गइसकेका छन्। हुन त यद्यपि जुनै कम्पनी भए पनि स्वदेशी कम्पनी तलमाथि अगाडि पछाडि हुनु त्यो त्यस्तो असामान्य रूपमा लिइहाल्नुपर्ने अवस्था त होइन, तर पनि एकाएक चर्चामा शिखरमा रहेको कम्पनी कसरी चाहिँ धराशायी भयो कि कतै प्रबन्ध सञ्चालक पनि अत्याधिक बढी महत्त्वाकांक्षी भयो कि भन्ने पनि प्रश्नहरू बजारमा आइराख्दा मैले चाहिँ यहाँलाई
होइन होइन, तपाईँले भन्नुभएको होइन होइन, त्यसमा त अभियसली हो नै, अब महत्त्वाकांक्षा भयो होला, अलिकति बढी रिस्क लिएर काम पनि गऱ्यौँ होला, अब म्यानेजरियल त्रुटिहरू पनि भए होलान् होइन, व्यवस्थापकीय त्रुटिहरू पनि भए होलान्, तर बजारमा भनेको जस्तो अरूले भनेको जस्तो देखेको जस्तो अवस्था होइन होइन। हामी अब अलिकति होमवर्क गरिराखेको छौँ, पहिलेको भन्दा पनि बेटर भएर पहिलेको भन्दा पनि जे जति गल्तीहरू थिए भने पनि त्यो गल्ती नदोहोरिने गरेर एकदम छिट्टै नै सरप्राइजिङ तरिकाले शिखर सु आउँदैछ, तपाईँ ढुक्क हुनुहोस्।
हजुर।
त्यसमा अहिले
अहिले कति छन् कामदार, कति उत्पादन हुन्छ होइन?
पहिलेको भन्दा अभियसली कम छ। अहिले पनि अब हामीसँग 100, 150, 200 जना काम गर्ने मान्छे हुनुहुन्छ।
हजुर। हजुर, कुनै बेला त 600-700 थिए होइन कामदार?
होइन, युनिट पनि 4-5वटा युनिट थियो त्यतिखेर।
अह।
विराटनगरमा पनि लिएको थियौँ, अरू पनि लिएको थियौँ। त्यो लकडाउनले गर्दाखेरि अब विभिन्न कारणले गर्दाखेरि अब त्यो हामीले सेटलमेन्ट गर्नु पर्यो। अब अहिले हामीसँग चाहिँ गोलढुङ्गामा भएको युनिट छ, त्यसैमा सबै उत्पादन गर्नको लागि नयाँ कन्स्ट्रक्सन पनि गरिराखेको छौँ र सबै युनिटको सबै प्रोडक्सन सबै सेगमेन्ट अत्यन्त चाँडो तपाईँले बजारमा देख्न सक्नुहुन्छ।
हजुर।
जुन अहिले कम भयो कि भन्ने जुन छ त्यो चाहिँ पूर्ण हुन्छ, त्यसमा चाहिँ ढुक्क हुनुहोस्।
अह। शिखर सुजका भेराइटीका कुराहरू गर्दा कस्ता कस्ता किसिमका भेराइटीहरू छन् होइन? अहिले पहिला कस्ता थिए, अहिले कस्तो किसिमको छ, अब नयाँ स्ट्राटेजी नयाँ रणनीति अनुसार चाहिँ कस्ता उत्पादन ल्याउने तपाईँको सोच छ?
होइन, हामीले अब दुई थरी कस्टमरलाई टार्गेट गर्छौँ नयाँ ल्याउँदाखेरि। एउटा एकदम बेसिक मान्छे र एउटा अलिकति पैसा तिर्छौँ, स्वदेशी उत्पादन पनि क्वालिटी पनि त्यही अनुसारको होस् भन्ने दुइटै वर्गलाई। अब किनभने हाम्रो अब शिखर सु भनेपछि अलिकति प्रिमियम ब्रान्ड पनि भयो, प्रिमियम क्वालिटीकै प्रिमियम कस्टमरहरूकै लागि एउटा लिएर आउँछौँ।
अह।
र अर्को चाहिँ तपाईँको बेसिक जुन हुन्छ नि दैनिक सञ्चालनमा काममा लिएर आउनुपर्ने हो, त्यो आइटमहरू पनि लिएर आउँदैछौँ। र जे जति टेक्नोलोजीहरू नेपालमा प्रयोग भएका छन् त्यो चाहिँ सबै शिखर सुसँग छ। लगभग शिखर सु मात्रै होला त्यो एउटा कम्पनी जोसँग चाहिँ सबै टेक्नोलोजीहरू छन्, त्यसलाई पनि हामी अपडेट गरेर आउँदैछौँ।
कस्तो सबै टेक्नोलोजी भन्नाले?
भनेको जस्तो लेदर सुजहरू बनाउने भयो, स्पोर्ट्स सुजहरू बनाउने भयो, त्यस पछाडि डिएमएस पुलिस आर्मीको जुत्ता बनाउने भयो, पियु बनाउने भयो, इभिए बनाउने भयो, पिभिसी जुन बेसिक सस्तो खालको हुन्छ त्यो बनाउने भयो, त्यो चाहिँ हामीसँग लगभग सबै टेक्नोलोजीहरू छ होइन।
अह। हजुर। हजुर। हजुर।
अब हामी पहिले चाहिँ 2-3 ठाउँमा 4 ठाउँमा छरिएको फ्याक्ट्रीहरूको म्यानेज गर्न नसकेर नै अप्ठ्यारो भयो। अब अहिले त्यसलाई चाहिँ सबै एकै ठाउँमा समेटेर एउटै अम्ब्रेला मुनि उत्पादन गरेर नयाँ योजनासहित आउँदैछौँ।
हजुर। माग कस्तो रहेको पाउनु भएको छ जस्तो उपभोक्ताको चोइसमा?
यस्तो छ शिखर सुको अब होइन, शिखर सुको पहिले पनि एक नम्बरै चोइस हो उपभोक्ताको।
अह।
हामीलाई शिखरमा पुर्याएकै पनि उपभोक्ताले हो। बिचमा हाम्रै आफ्नै इन्टरनल म्यानेजरियल कुराहरूले गर्दाखेरि अथवा हजुरले भने जस्तो महत्त्वाकाङ्क्षाले अथवा external environment control out of control भएर जे जे कारणले गर्दाखेरि अलिकति अप्स एन्ड डाउन भएको हो।
अह।
अब त्यसमा फेरि हामी करेक्सन गरेर पहिलेकै अवस्थामा आउँछौँ निकै भविष्यमा।
जो रिकभरीको फेजमा छ शिखर सुज भन्दा मिल्छ अहिले।
हो हो हो, एकदम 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 एकदम।
अह। जुत्ता चप्पल उद्योगीहरूको अहिले पछिल्लो गुनासो के पनि सुन्न सकिन्छ भने हामीलाई निर्यातमा, जुत्ता निर्यातमा केही हर्डल्स छ, त्यो हर्डल्सको कारण हामीले चाहिँ निर्यात गर्न पाएनौँ, सरकारले हामीलाई चाहिँ त्यसमा सहयोग गरिदिनु पर्यो भन्ने कुराहरू पनि सुनिन्छ।
होइन, सरकारले लिएर गएर जुत्ता चप्पल बेचिदिने होइन, होइन, इन्भाइरोमेन्ट बनाउने हो।
हजुर। अह।
अब एक्सपोर्टमा सब्सिडी दिएको छ होइन। अब एक्सपोर्ट गर्ने युनिटहरूको लागि भन्सार दरबन्दी पनि लाग्दैन, रिटर्न पाउँछ।
हजुर। हजुर।
त्यो हिसाबले अब व्यवसायमै व्यावसायिकता हुनु पर्यो। गभर्मेन्टलाई यसमा दोष दिनुको कुनै अर्थ छैन।
अह।
8% सब्सिडी दिएको छ, गर्न सक्दाखेरि त जसले पनि गरे भयो नि एक्सपोर्ट।
अह।
अब एक्सपोर्ट गर्नलाई चाहिँ दुई तिनवटा हुन्छ क्या, एउटा यहाँको ब्रान्ड राम्रो बनाएर बाहिर एक्सपोर्ट गर्ने होइन, नेपाली ब्रान्डै नेपाली नामै राम्रो बनाएर बाहिर गर्ने।
अह।
अर्को चाहिँ कुनै पनि मल्टिनेसनल अथवा ब्रान्डेड कम्पनीहरूसँग टाइअपमा काम गरेर एक्सपोर्ट गर्ने। त्यसमा चाहिँ मेटेरियल उनीहरूले दिन्छ, लेबर प्लान्ट मेसिन हाम्रो युज हुन्छ, त्यस पछाडि एक्सपोर्ट हुन्छ होइन।
अह। अह।
अब त्यो बाहेक भनेको त सरकारले के गर्नु र, यसमा न अवरोध छ न ऊ छ, एक हिसाबको प्रोत्साहनै छ नि तपाईँको 8% सब्सिडी भनेको not a joke नै। पहिले त्यही मागिराखेका थियौँ हामीले।
भनेपछि त राज्यको तौरबाट
एकदम ठुलो गुनासो केही छैन अहिलेको अवस्थामा छैन।
हजुर। अह।
हामीले नै गर्न सके भए नि हामीले नै गऱ्यौँ, नसकेको भए पनि हामीले नै गर्न सकेनौँ। व्यावसायिक कमजोरी भयो अथवा मन्दीको कारण भयो अथवा एक्सटर्नल कारण भयो, राज्यसँग त्यही अहिले चाहिँ अब हामीले जुत्ता बनाउने मान्छेले भन्नु परिरहेको छ जुत्ताको भन्सार दरबन्दी धेर भएर व्यवसाय धरापमा पऱ्यो भनेर। त्यो त हिजो हामीले मागिराखेको कुरा हो, दरबन्दी बढाइदिनुहोस्, दरबन्दी बढाइदिनुहोस्। अब हामीलाई कम हुन्छ, हुन नसकोस्, हाम्रो प्रोडक्सन बढ्छ भन्यो।
ताकि आयात हुन नसकोस् भनेर। अह।
अब हाम्रो प्रोडक्सन पनि बढेन, हाम्रो जुत्ता पनि किनेनन् व्यापारीहरूले।
अह।
उनीहरू के गरे भने सजिलो बाटो तस्करी गरेर बेच्न थाले।
अह।
त्यसमा राज्यलाई ट्याक्स पनि भएन, अनि रोजगारी पनि भएन, उद्योग पनि भएन, एउटा सामान्य मान्छे मोटाउने भयो।
अहिले फेरि तपाईँहरू त्यसको विपरीत कुनै बेला बढाइदिनुहोस् भन्नुभयो, अहिले फेरि अब घटाइदिनुहोस्
होइन, हामी घटाइदिनुहोस् है त भनेको छैनौँ। हाम्रो भनाइ चाहिँ के हो भने या त त्यो अलिकति रिजनेबल हुनु पर्यो, नभए त्यो चोरी पैठारी चाहिँ हुने वातावरण हुनु भएन।
नहोस् भन्ने कुरा।
हाम्रो चाहिँ त्यो हो खास माग चाहिँ।
कि त चोरी पैठारी नियन्त्रण गर्न सक्नु पर्यो।
गर्न सक्नु पर्यो राज्यले, सकेन भनेदेखि चाहिँ इन्डस्ट्री धराशायी हुन्छ। एज it is अवस्था।
कति छन् यो देशभरि कति छन् जुत्ता चप्पल उद्योग अहिले सङ्ख्यामा भन्नुपर्दा कति छन्?
सङ्ख्यामा भन्नुपर्दाखेरि
मैले चाहिँ डाटामा मैले पाएअनुसार चाहिँ 1500 को हाराहारीमा छन् भन्ने मैले।
लगभग 1400-1500 जति सङ्गठित असङ्गठित साना ठुला सबै गरेर 1400-1500 जति उद्योग हुनुपर्छ देशभरि।
ती उद्योगहरू सबै कच्चा पदार्थ बाहिरै ल्याउन, बाहिर विदेशी मुलुकमै निर्भर हुनुपर्ने अवस्था छ कि स्वदेशी कच्चा पदार्थले पनि कुनै कुनै उद्योग चल्ने अवस्था छ?
होइन, कुनै कुनै उद्योग होइन, त्यो त सेगमेन्ट अनुसार हुन्छ। सबै कच्चा पदार्थ यहाँ बन्दा नि बन्दैन, सबै आयात पनि हुँदैन। कोही यहाँको खपत हुन्छ, कोही बाहिरबाट आयात हुन्छ। अब इन्डस्ट्री फस्टाउँदै गएपछि त्यो कच्चा पदार्थ बनाउने फ्याक्ट्रीहरू पनि बढ्दै जान्छ। पहिले हामीले पियु सोल सबै बाहिरबाट लिएर आउँथ्यौँ, अब अहिले आत्मनिर्भर जस्तै भइसक्यो, पिभी सोल आत्मनिर्भर जस्तै भइसक्यो, इभिए फाइलोनको सोल पनि यहीँ बनाउन थालिसक्यौँ। कतिपय कपडा बनाउने कम्पनीहरूसँगै कच्चा पदार्थ यहीँ हामीले तयार गर्न थालिसक्यौँ।
हजुर हजुर।
बक्स कार्टुन प्याकेजिङको सामान बाहिरबाट एउटा पनि आउँदैन। त्यो हिसाबले गर्दाखेरि तपाईँको झन्डै 50-60% 70%सम्म भ्यालु एड भइसक्यो, जबकि पहिले पहिले 20-30% मात्रै भ्यालु एड हुन्थ्यो होइन।
ए हजुर।
अब अहिले लेबर स्टाफदेखि लिएर सबै हिसाब गर्दाखेरि 60%भन्दा प्लस चाहिँ हामीसँग भ्यालु एड भइसक्यो।
अहिले जुत्ता चप्पल उद्योग यहाँको भनाइमा चाहिँ धराशायी भयो भन्दै गर्दा यो क्षेत्रमा जतिले रोजगारी पाएका थिए नि, यी उद्योगहरूमा काम गर्दाखेरिमा, यो यसको चेनमा लाग्दाखेरिमा जतिले रोजगारी पाएका थिए त्यो रोजगारी पनि गुमेको अवस्था हो?
रोजगारी चाहिँ दुईवटा छ। एउटा चाहिँ हामीले अहिले पनि मान्छे पाइराखेको छैनौँ होइन, जस्तो अब हामीले होइन स्किल मेन पावर मात्रै होइन कि ट्रेनिङ दिने भनेको थियो घरेलुले, अनि ट्रेनिङको लागि मलाई पनि 50 जना मान्छेहरू चाहिएको थियो।
स्किल म्यान पावर नपाएको अवस्था होला पक्कै पनि।
अब घरेलुले प्रोसेस गर्दाखेरि मान्छे नपाएर त्यो प्रोग्रामै क्यान्सल भयो। अनि अर्को चाहिँ तपाईँको यो सेक्टरमा दक्ष मान्छे चाहिँ बाहिर कामको एकदमै धेरै, अब यो चेकोस्लोभाकिया कता कता यो युरोपियन कन्ट्रीहरूमा एकदम धेरै डिमान्ड आइरहेको छ अहिले फुटवेयर सेक्टरमा काम गर्ने।
हजुर हजुर।
अनि अब त्यहाँको चाहिँ एकदम ह्यान्डसम 1-1.5 लाख जति कमाइ हुन्छ। त्यो भएको भएर धेरै दक्ष मेन पावर चाहिँ पलायन पनि भइराखेको अवस्था छ।
अब सरकार अहिलेको जो अर्थमन्त्री हुनुहुन्छ, अहिलेको सरकार होइन, उद्योगी व्यवसायीलाई एकदमै राहत दिएर बढीभन्दा बढी उनीहरूलाई चाहिँ खुसी बनाउने हिसाबले हामी काम गर्दैछौँ, बजेट पनि त्यही अनुसारको निर्माण गर्दैछौँ भन्ने कुरा आइराख्दाखेरिमा तपाईँ जस्ता उद्योगी व्यवसायीको चाहिँ सरकारसँग अपेक्षा के रहेको छ? अब कस्तो किसिमको बजेट आओस् भन्ने छ, के छ?
आश गरौँ उहाँहरूले, आश गरौँ उहाँहरूले भनेको सही होस्। र मेन भनेको के भने अब आउने बजेट भनेको चाहिँ अलिकति उपभोग मार्केट चलायमान हुने टाइपको हुनु पर्यो, एकदम कसिलो भन्दा पनि अलिकति खुकुलो जस्तो हुनु पर्यो।
यो मार्केट चलायमान भन्ने शब्द चाहिँ सबैले भनिरहेको सुनिन्छ होइन। अब मुख्य कुरा चाहिँ फेरि मागमै सङ्कुचन आएको छ।
त्यो भनेको खपत
माग भनेको चाहिँ कस्तो हो भने कुनै एउटा व्यक्तिको आय स्रोत बढ्यो भने उसले अन्य कुराहरू पनि आफ्नो न्यूनतम उपभोग्य वस्तुदेखि बाहेक अरू कुराहरूमा चाहना राख्न सक्छ होइन। उसको एउटा न्यूनतम आय स्रोत नै गुमेको अवस्था छ अथवा एकदमै आयमा चाहिँ सङ्कुचित भएर खस्केको अवस्था छ भने त उसले माग गर्ने सक्ने अवस्था रहँदैन।
यस्तो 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 होइन, यस्तो यस्तो अहिलेको पछिल्लो अवस्थामा चाहिँ खास भन्ने हो भने हजुरले हजुरकै घरमा हेर्नुभयो भने, मैले मेरो घरमा हेरेँ भने, अर्काले अर्का घरमा हेऱ्यो भने के छ भने कतिखेर के हुने हो थाहा छैन, एकदम अनसर्टन यो कोभिडको कारणले गर्दाखेरि।
त्यसमा सरकारले चाहिँ के गर्न सक्छ?
अनि धेरै मान्छेले चाहिँ त्यो खपत गर्ने भन्दा पनि बचत गर्नेतिर लागे, क्यासै घरमा राख्नु पर्ने रहेछ होइन, अथवा पैसा बचाउनु पर्ने रहेछ, भोलि के हुने हो थाहा छैन भन्ने हिसाबले मान्छेमा चाहिँ असाध्यै धेरै उ भएको भएर त्यो के अरे पैसा बचाउनु पर्छ भन्ने साइकोलोजी डेभलप भएको भएर उनीहरूले खर्च कम गरे, नत्र तपाईँको कसैको आय गुमेको पनि छैन होइन। बरु त्योभन्दा तपाईँले अर्को एउटा के चाहिँ भन्न सकिन्छ यो हाम्रो उपभोग्य वस्तुको डिमान्ड कम हुनुमा भने मान्छे धेरै बाहिर गए, त्यो चाहिँ हामीले भन्न सक्छौँ।
होइन, अहिले धेरै मान्छे चाहिँ बाहिर गइराखेको छन्, जसले गर्दाखेरि उपभोगमा सङ्कुचनै आएको हो भन्ने छ। त्यसलाई रोक्नको लागि चाहिँ के के गर्न सकिन्छ? रोक भनेर त कोही रोकिँदैन, बाहिर जाने भन्दा बेटर अप्सन यहाँ भयो भने न मान्छे रोकिने हो,
पक्कै पनि।
होइन। अब त्यो अप्सन लिएर आउनलाई चाहिँ राज्यसँग दूरगामी दूरदृष्टि हुनु पर्यो। जो पोलिटिक्स गर्ने, राजनीति गर्ने हुनुहुन्छ उहाँहरूसँग त्यो हुनु पर्यो। अब अहिले चाहिँ त्यो एकदमै नपाइराखेको अवस्था छ। त्यो कस्तो गरी भने अब तपाईँको आजभन्दा 20 वर्ष अगाडि पोलिसी बनाउँदा, 15 वर्ष अगाडि पोलिसी बनाउँदाखेरि कारलाई विलासिताको वस्तु मान्न सकिन्थ्यो होला, होइन।
हो,
र धेरै पैसा कमाउनेले मात्रै कार चढ्छन् भनेर 300% लिँदाखेरि, 300% ट्याक्स कर लिँदाखेरि पनि मान्छेले किन्थे, ठान्थे होला।
सम्म कर लिँदा पनि जायजै ठानेका थिए।
तर आज त्यो एकदम फरक छ। तपाईँले डिप्लोमा गर्नुभयो, डिग्री गर्नुभयो, होइन, तपाईँ महत्त्वाकांक्षा त हुन्छ नि, सामान्य एउटा आफ्नो घर होस्, आफ्नो गाडी होस्, निड जस्तो भइसक्यो त्यो, होइन।
आज हरेक मान्छेको निड जस्तो भइसकेको छ। हजुर, सवारी साधन।
अब संसारै अब एकदम गाउँ जस्तो भइसक्यो। हामी पहिले पहिले गाउँबाट यहाँ आउनलाई 3 दिन लाग्थ्यो, अहिले अस्ट्रेलियाबाट यहाँ आउनु एक दिनमा आइपुग्छन्, होइन। अनि त्यो कुरोहरूलाई चाहिँ बुझेर विचार गरेर राज्यले पोलिसी बनाउनु पर्छ भन्ने लाग्छ। मैले यो किन भनिरहेको छु भने संसारको सबै कुराहरूसँग अपडेट गर्न सक्ने मेन पावर छ हामीसँग।
हजुर,
डिग्री पढेको मान्छे एकजना तपाईँ कुनै एउटा क्वालिफाइड सिएकै कुरा गर्नुहोस् न, अब त्यो मान्छे अरबमा गयो, सिए पढेको मान्छे भने महिनामा 10 लाख 15 लाख रुपियाँ पैसा कमाउँछ। अमेरिकामा गयो भने महिनामा 10 लाख 15 लाख रुपियाँ पैसा कमाउँछ, होइन। अब यहाँ 2-3 लाख 5 लाख रुपियाँ पैसा कमाउँछ, दुई लाखै कमाउला, 2 लाखै कमाउँछ भनौँ इकोनोमीको साइज, होइन।
हजुर, एउटा एजम्सन न हो।
अब 2 लाख रुपियाँ उसले कमायो भने उसले के सोध्छ भने कमसेकम मेरो आफ्नो घर होस्, मेरो आफ्नो गाडी होस्, म चाहिँ त्यो जेन्युनली गर्न चाहन्छु, ट्याक्स तिरेर सबै गरेर।
हजुर, हजुर,
अब तपाईँको इन्डियामा 5 लाख पर्ने गाडीलाई यहाँ 25 लाख 28 लाख रुपियाँ पर्छ, 30 लाख रुपियाँ पैसा पर्छ, होइन। 5 को 8, 8 3 24,
हजुर,
होइन। अब त्यो 25 लाख रुपियाँ तिरेर गाडी तिर्नलाई उसले इएमआई तिर्नु पर्यो 40,000, होइन।
हजुर।
अब घर बनाउनु पर्यो भनेदेखि तपाईँको उसको फिक्स इन्कमले एउटा घर बनाउनलाई उसलाई 50 वर्ष जति लाग्छ,
हामी अहिले यसरी बुझौँ कि
होइन। अब त्यो वातावरणमा चाहिँ सरकारले चेन्ज लिएर आउनलाई कोसिस गर्नु पर्यो, होइन।
गर्न पर्यो। हजुर, हजुर,
अब त्यसको लागि कुन चिजमा ट्याक्स कम लगाउने, नयाँ इन्कमको सोर्स कहाँनिर खोज्ने
बजार सर्वे गर्न पर्यो, उपभोक्तालाई नै स्टडी गर्न पर्यो, त्यो विङ्स बनाउनु पर्यो सरकारले।
हो, होइन। अब त्यो किसिमको त्यो एङ्गलबाट सोचेन भने कोही पनि बस्दैन, किनभने संसार एकदम सानो भयो, होइन, सेवा सुविधा एकदम सम्पन्न भयो।
हजुर,
अब पहिले पहिले तपाईँको आजभन्दा 10 वर्ष अगाडि 8 वर्ष अगाडि बाहिर गएको मान्छेले पैसा यहाँ पठाउँथे। अब 1-2 वर्ष 5 वर्षपछि तपाईँ हेर्नुहोस् मान्छेले यहाँबाट पैसा बाहिर पठाउन थाल्छ,
क्यापिटल फ्लाइ हुन्छ।
होइन। पैसा भनेको जस्तो सामान्य निड्सको लागि काठमाडौँमा घर बेच्यो भने 5 करोड आउँछ, अमेरिकामा घर 2 करोडमा किन्न पाइन्छ, होइन। अब आजभन्दा 10-20 वर्ष अगाडिको मान्छेहरू अङ्ग्रेजी जान्दैन थियो होला, ऊ जान्दैन थियो होला। अब भोलि हजुरकै छोराछोरी बाहिर गयो भने हजुर मजाले त्यहाँ एडजस्ट हुन सक्नुहुन्छ। यहाँ बस्ने कि पहिले पहिले बाबामा भेट्न छोराछोरी यता आउँथे, अब छोराछोरी भेट्न बाबामा उता जान थाले, होइन। अब यो कुराहरू चाहिँ राज्यले अत्यन्त सूक्ष्म ढङ्गले बुझेन भने, अस्ति एक दिन एउटा प्रोग्राममा मैले भने कुनै पनि मान्छेलाई, चाहे त्यो उद्योगपति होस्, चाहे त्यो पोलिटिसियन होस्, चाहे त्यो ब्युरोक्राट्स होस्, चाहे पुलिस आर्मीको माथिल्लो तहको मान्छे होस्, आज जसले यो देशमाथि रुल गरिराखेको छ अथवा अग्रपङ्क्तिमा छ, उनीहरू कसैले पनि आफ्नो सन्तानलाई यहाँ यो अपर्च्युनिटी छ त विदेशभन्दा यहाँ राम्रो छ भनेर 5वटा कुरा कसैले नि भन्न सक्दैन,
हजुर, सक्छस् भने जाऊ विदेश भन्ने नै छन्।
होइन। यो कारणले तँ चाहिँ बस्नुपर्छ बाबु भनेर कसैले पनि तर्क गरेर त्यो बच्चालाई रोक्न सक्दैन, किनभने उसँग त्योभन्दा बढी लजिक छ।
हजुर,
यसको मतलब के हो भनेदेखि यो कुरामा हामीले टाइममै सोच्नु पर्यो।
हजुर। अब यी त भए परिवेशका कुरा होइन, अहिलेको नेपालको अहिले चलिरहेको परिवेशका कुरा।
हजुर हजुर।
अब अलिकति अब हामी उद्योग व्यवसायमै अलिकति केन्द्रित भएर कुरा गर्दा यो शिखर सुज कम्पनीको सुरुवात गर्दा तपाईँ होइन, यो जुत्ता चप्पल उद्योग खोलेर यो देशमै केही गरौँ भन्ने भावना कसरी जागृत भयो, अलिकति त्यो इतिहास पनि खोतल्न चाहन्छु म। कसरी तपाईँलाई त्यता जान प्रेरणा मिल्यो?
होइन, यो चाहिँ कस्तो हो भने अब खास मेरो घर चाहिँ रामेछाप हो, अनि रामेछापबाट मैले एसएलसी पनि रामेछापबाटै गरेँ हो। त्यसपछि अब आइकम भनौँ न, आइए पढ्नको लागि मसँग दुईवटा विकल्प थियो, एउटा काठमाडौँ आएर पढ्ने अनि अर्को चाहिँ तपाईँको मेरो मामाको छोरो दाइ धनगढी बस्नुहुन्थ्यो, अनि धनगढी गएर पढ्ने।
हजुर, हजुर।
अब त्यतिखेर उमेर पनि कम भएको भएर घर परिवारले पनि दाइसँगै गएर बस, अब काममा सक्छस् भने पनि सघा, खर्च चाहियो भने पनि पठाइन्छौँ, त्यहीँ पढ्दाखेरि राम्रो होला भन्ने अब गार्जेन जस्तो पनि भयो। अनि मैले चाहिँ दोस्रो बाटो धनगढी दाईहरू दाजुभाउजूहरूसँग, दाजुभाउजू भने मेरो मामाको छोराहरू हो कि, उहाँहरूसँग बसेर पढेँ।
हजुर।
अनि उहाँहरूको चाहिँ बाँसबारी छाला जुत्ताको डिलर थियो, उहाँले चाहिँ बेच्नुहुन्थ्यो।
ए हजुर।
अनि त्यहीँ जुत्ता बेच्न सिकेँ, त्यहीँ जुत्ता जाने। अब त्यो आइकम पढ्दा पढ्दै त्यही दोकानमा बसेर जुत्ताहरू बेच्न थालेँ।
हजुर।
अनि त्यसपछि आइकम त्यहाँ सिद्धिएपछि बिकम आइडिया जेनेरेट गरायो।
त्यसले नै यहाँलाई आइडिया जेनेरेट गरायो।
त्यस पछाडि काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि अनि अब के गर्ने के गर्ने भन्दाखेरि अब सबै हाम्रा आफन्तहरू जुत्ता बेच्ने छन्, अब म चाहिँ बनाउँछु भनेर सुरु गरेको। त्यो चाहिँ अहिलेसम्म निरन्तर छ। अब त्यो अप्स एन्ड डाउन त बेला बेलामा भइरहन्छ।
निरन्तर भइहाल्छ। व्यवसाय भनेको
त्यसमध्ये पनि अब अहिलेको
अप्स एन्ड डाउनकै एउटा समग्र रूप हो होइन।
पार्ट हो,
कहिले माथि पुगिन्छ, शिखरमा पुगिन्छ, कहिले तल, कहिले मध्य भइन्छ, कहिले तल झर्न सकिन्छ, फेरि फेरि उचाइ चुम्न सकिन्छ होइन।
कहिले बिचमा हुन्छ, कहिले तल हुन्छ।
यो त अनिश्चित हुन्छ। अहिलेको अवस्थामा चाहिँ यहाँलाई त्यो आत्मविश्वास छ, अब फेरि शिखर सुजलाई त्यही पहिलाको स्थितिमा पुर्याउन सक्छु भन्ने?
होइन, कस्तो अब मैले पनि सकिनँ भने कसले चाहिँ सक्छ त, तपाईँ भन्नु न यो देशमा फुटवेयरमा। किनभने म मेरै जेनेरेसनमा मैले नै सुरु गरेर हिजो त्यो अवस्थामा पुगेको थियो भने भोलि त्यो अवस्थामा पुर्याउँछौँ। त्यही अनुसारले हामीले वर्क कार्य पनि गरिराखेको छौँ। निकट भविष्यमै त्यसमा तपाईँहरूले रिजल्ट पाउनुहुन्छ। मलाई चाहिँ विश्वास छ, आत्मविश्वास छ, हामीले फेरि गर्न सक्छौँ भनेर,
त्यही शिखरमा फेरि पुर्याउन सक्छु भन्ने विश्वास छ।
त्योभन्दा माथि जान्छ भन्ने विश्वास छ मलाई।
अहिले विभिन्न मेलाहरू पनि भइरहेका छन्, महोत्सव भइरहेका छन्, जुत्ता चप्पलको विभिन्न मेला भइरहेका छन् होइन। तर त्यो मेलामा चाहिँ मेलामा जानेहरूको गुनासो चाहिँ मैले के पनि सुन्न पाएको छु भने मेला भनेर राखिन्छ, त्यो जुत्ता लगभग लगभग चाहिँ ड्यामेज हुने अवस्थामा पुगेका जुत्ताहरूलाई ल्याएर मेला महोत्सवमा राखिन्छ र सस्तोमा दिएको भन्ने गरिँदो रहेछ भनेर पनि यताकता त्यो आरोप लाग्ने गरेको छ। त्यसलाई कसरी खण्डन गर्नुहुन्छ तपाईँले?
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ कस्तो हो भने अब पहिले पहिले चाहिँ तपाईँले भनेकै जस्तो हो, हामीले मेला राख्ने भनेपछि के गर्थ्यौँ भने बजारमा भएको डेड स्टक अथवा त्यो साइज कट सबै सामान लिएर आयो, त्यो एकै ठाउँमा राख्यो। एकै ठाउँमा राखिसकेपछि काहीँ 5 नम्बरको बसेको हुन्छ, काहीँ 9 नम्बरको बसेको हुन्छ, काहीँ 10 नम्बरको बसेको हुन्छ, काहीँ 6 नम्बरको बसेको हुन्छ। जुत्ताको त साइज हुन्छ नि त। अनि त्यो एकै ठाउँमा लिएर आएर सेन्ट्रलाइज गर्दाखेरि कस्टमर पनि त्यहाँ सेन्ट्रलाइज हुने भयो, रेट पनि उनीहरूले सस्तो पाउने भए।
हजुर
अनि 6 नम्बर मनपर्ने, 6 नम्बर साइज हुनेलाई 6 नम्बर लाउने भयो, 9 नम्बर साइज हुनेलाई 9 नम्बर लाउने भयो। हाम्रो स्टक पनि कट्ने भयो, आधी दाममा कस्टमरले पनि पाउने भए, कसैलाई राम्रो पर्ने भयो, कसैलाई अलिक नराम्रो पनि पर्ने भयो।
हजुर हजुर।
त्यो हो। तर अहिले पछिल्लो अवस्थामा त्यस्तो छैन। अहिले तपाईँको कस्तो छ भने सबैले फ्रेस बनाएरै बेच्ने हो, कसैले पनि ओभर स्टक गरेको छैन, गर्न सक्ने अवस्था पनि छैन र उनीहरूले बनाउँदै ल्याउँदै बेच्दै गर्ने हो। अहिले पछिल्लो अवस्थामा त्यस्तो छैन। र अब झन् यो भ्रिकुटी मण्डपको त त्यो मेला नै भनेर स्थापित भइसक्यो। एक थरी मान्छेले त अरू जुत्ता दोकानतिर जाने बाटै बिर्सिसके। जुत्ता चप्पल चाहियो भने खुरुर त्यहाँ गयो अनि यसो हेऱ्यो, छान्यो, किन्यो, हिँड्यो, सजिलो पनि, चोइस पनि धेरै हुने। त्यो चाहिँ त्यो ट्रेनै चेन्ज भयो क्या अहिले चाहिँ पहिलेको भन्दा।
यहाँले भन्नुभयो अलिक अहिले स्टक रहने अवस्थै छैन भन्नुभयो। माग अनुसारको यहाँहरूले उत्पादन गरिराख्नु भएको छ कि मागलाई पनि धान्न नसक्ने अवस्था हो कि अथवा माग भएर पनि निर्यात गरिसकेको उद्योग हो यो कुनै बेला? अहिले चाहिँ हामीले चाहिँ विश्वव्यापी माग, स्वदेशी माग घट्यो र निर्यात के अरे उत्पादनै खुम्च्याएको अवस्था हो भन्ने हो।
होइन, यो तपाईँको सबै कम्पनीहरूको उत्पादनमा सङ्कुचन छ अहिले, सबै उद्योगमा, जुत्तामा मात्रै होइन।
हजुर हजुर।
होइन, त्यो विभिन्न कारणले, वर्किङ क्यापिटलको कारणले, तपाईँको त्यो के अरे कोभिडको कारणले, डिमान्ड घटेको कारणले, खर्च कन्ट्रोल गर्ने कारणले, विभिन्न कारणले सबैमा सङ्कुचन छ। यसैमा चेन्ज आउनु पर्यो भन्ने हो।
कति प्रतिशतमा मात्र उत्पादन भइरहेछ त त्यसो भए जस्तो उत्पादन क्षमताको, कुल उद्योगको उत्पादन क्षमता?
अहिले नेपालमा उत्पादन क्षमताको म्याक्सिमम् युज गर्ने कम्पनीहरूले पनि 35-40% भन्दा बढी गर्न सकेको छैन। हाम्रो कुरा गर्नुहुन्छ भने हाम्रो क्षमताको 10-15% 20% क्षमता मात्रै चलाइराखेको छौँ अहिलेसम्म, होइन। फेरि पनि त्यो अरूको एकदम माथिभन्दा हाम्रो एकदम तल हुँदाखेरि पनि त्यो माथि हो, तर मान्छेले त्यसरी बुझ्दैन।
मैले भने बुझ्नुभयो नि हजुरले। अरूको चाहिँ एकदमै धेरै मेरो फुल क्षमतामा चलाएँ भन्दाखेरि 200 जोडी बनाउँछन्। हाम्रो हुँदै भएन, केही छैन, बजारमै भेटिएन भन्दाखेरि पनि हाम्रो 1000 जोडी बन्छ।
अह।
मैले भने बुझ्नुभयो नि। अब त्यो साइज अनुसार, इन्भेस्टमेन्टको साइज अनुसार, ब्रान्डको साइज अनुसार, सेगमेन्टको साइज अनुसार हो।
हजुर।
तर घट्न सबैको घट्या छ। अब भनौँ न, अहिले हाम्रो लिडरै ब्रान्ड अर्को कुनै कम्पनीको 2500 3000 काम गर्ने मान्छेहरू हुन्थे। अस्ति लकडाउन पछिसम्म पनि 2000 2200 मान्छे थियो, अब अहिले 400 500मा झरेको छ भन्छन् होइन। अरू फ्याक्ट्रीहरूको, सानो फ्याक्ट्रीहरूसँग कुरा गऱ्यो भने पनि होइन, मैले 40-50 जना मान्छे राखेको थिएँ, अहिले त घटाएर 20-25 जना मात्रै राखेको छु भने। एकजना व्यापारी पनि यस्तो भेटिन्न कि मैले यो नयाँ प्लान्ट लाउन लागेँ, नयाँ इन्भेस्टमेन्ट गर्न लागेँ, नयाँ यो गर्न लागेँ, त्यो गर्न लागेँ भन्ने भेटिँदैन। सबैलाई कसो गरी सस्टेन हुने, कसो गरी बाँच्ने र यो समय, यो दुर्दिन कसो गरी कटाउने भन्ने मात्रै छ अहिले चाहिँ।
अहिले फेरि एउटा अभियान पनि चलेको छ, मेक इन नेपाल होइन, स्वदेशी चिज नै उपभोग गरौँ भन्ने अभियानहरू पनि, विभिन्न नाराहरू पनि छ होइन, त्यसले सपोर्ट गरेको छ कि छैन?
त्यसले सपोर्ट गरेछ, त्यसले सपोर्ट गरेछ, त्यसले गरेछ। त्यो त मान्छेको भावनैबाट हुनुपर्ने कुरा भयो नि। हजुर जुत्ता किन्न जाँदाखेरि यो नेपाली जुत्ता, यो बाहिरको जुत्ता, यो यसको प्राइस यति, यसको प्राइस यति भन्दा जस्तो आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि हामीले के फिल गर्थ्यौँ भने ए नेपाली जुत्ता नि लाउँछु नि त भनेको मेरो इज्जतै घट्छ भने जस्तो गर्थे क्या मान्छेहरूले।
तर अहिले त त्यो त गर्वको विषय बनिसक्यो।
अब अहिले त्यो गर्वको विषय बनिसक्यो क्या। कतिसम्म भने त्यो प्रोफाइल भएको भनौँ न, सचिव मन्त्रीहरू उनीहरू त्यो कहीँ सार्वजनिक कार्यक्रममा जाँदाखेरि अथवा तपाईँकै इन्टरभ्यूमा आउँदाखेरि पनि तपाईँले लगाएको जुत्ता चाहिँ कहाँको त भनेर सोध्छन् भनेर नेपाली जुत्ता किनेर लगाएर जान्छ।
हजुर।
मलाई त्यो अनुभव छ क्या। त्यसो भएको भएर पहिलेको जस्तो त्यो हेयको दृष्टि रहेन कि यो चाहिँ गौरवको अवस्था रह्यो, त्यो चाहिँ डेभलप भएको छ, त्यो एकदम राम्रो हो।
जस्तो यहाँले भन्नुभयो आर्मी प्रहरीमा पनि नेपाली जुत्ता लगाउने भन्ने जुन अभियान चलायौँ, खपत हुन्थ्यो भन्दै गर्दा अहिले पनि त आर्मी प्रहरीहरूमा अझै निजामती कर्मचारीहरूमा पनि सकेसम्म नेपाली जुत्ता नै लगाउँ भन्ने नै छ।
अब त्यस
अनि त्यसतर्फ चाहिँ यहाँहरू
निजामती कर्मचारीहरूले त पहिले पनि लगाउँथे, अहिले पनि लगाउँछन् नै, किनभने बजेटकै कारणले पनि भनेको यो चाहिँ अलिक कस्ट पनि प्रभावकारी, बलियो।
हजुर हजुर। अह
त्यस पछाडि अब पुलिस आर्मीको चाहिँ टेक्निकल्ली अब त्यो टेन्डर अथवा ऊ अनुसार गर्नुपर्ने, यहाँ बनाउन नसकेर होइन कि त्यहाँ इन्ट्रेस्ट नमिलेर, मिलाएर बुझ्नु न, इन्ट्रेस्ट नमिलेर विभिन्न कारणले अहिले पनि त्यहाँ चाहिँ सबै स्वदेशी उत्पादनै खपत भइराखेको छैन, बाहिरबाट बनेर आउँछ विभिन्न कारणले गर्दाखेरि।
अह
अब त्यसमा पनि बिस्तारै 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 त्यसमा पनि चेन्ज आउला, त्यसमा पनि बिस्तारै चेन्ज आउला।
भनेपछि व्यवसायको लबिङ पुगेन कि भन्ने कुरा। अह अह
त्यो नेक्सस कटेपछि त्यसमा पनि बिस्तारै चेन्ज आउँछ।
हजुर हजुर। अहिले यो जुत्ता चप्पल उद्योगीहरू बिचकै कुरा गर्दा पनि अलिकति जुत्ता चप्पल उद्योगीहरू बिचमा पनि एकअर्काको खुट्टा तानातानको प्रवृत्ति जुन सङ्गठित भएर आफ्ना कुराहरू चाहिँ जसरी राख्न पर्ने हो राज्यमा अथवा अन्य निकायमा, त्यो हुन नसकेको र जुत्ता चप्पल व्यवसायी उद्योगी बिच नै पनि उसले उसलाई तान्ने, उसले उसलाई गिराउनेमा लागेको हुँदा अलिकति सङ्गठित हुन नसकेको भन्ने पनि आलोचनाहरू आइरहेको छन् होइन, त्यो के हो?
अब यस्तो हो, अब यस्तो हो, तपाईँको के हो भने सँगै सुतेपछि खुट्टा लाग्नु स्वाभाविकै हो। अब सबै एउटै फ्रेममा बसेका छन्, एउटै प्रतिस्पर्धामा हुन्छन्, अनि अर्कोको अलिकति कम भयो भने म माथि जान्थेँ कि भन्ने अब त्यो ह्युमन
नेचर भनौँ न। आहा आहा
नेचरै होला। सबैमा त्यस्तो नहुन पनि सक्छ, कसै कसैमा त्यस्तो होला, त्यसलाई अस्वाभाविक रूपमा मान्न पनि भएन।
आहा
र त्यस्तो एकदमै काटाकाट मारामारको जस्तो अत्यन्त अनहेल्दी र त छैनस् कि म छैनस् भन्ने टाइपको अथवा कर्पोरेट वार टाइपको त्यो पनि होइन, त्यस्तो पनि छैन।
आहा।
तर सामान्यतया अब एउटै जेनेरेसनबाट एकै ठाउँबाट आए, कोही अलि अगाडि गयो भने त्यसलाई अलिकति तानौँ न भने जस्तो लाग्ने अथवा त्योभन्दा अगाडि जान पाए हुन्थ्यो भने जस्तो लाग्ने, त्यसलाई स्वाभाविकै रूपमा लिनु पर्ला।
हजुर, नयाँ जेनेरेसन चाहिँ यो उद्योग स्थापना गर्नलाई, यो क्षेत्रमा आउनलाई नयाँ जेनेरेसन तपाईँ पछिका भाइ पुस्ताहरू चाहिँ कतिको चासो र इच्छा राखेको पाउनु भएको छ के छ?
मेरो त छोराहरू सानै छ, उनीहरूको अहिलेसम्म हामीले त्यस्तो कुनै किसिमको उनी गरेका छैन। अब छोराहरू बाबा
मैले तपाईँलाई मात्र केन्द्रित गरिनँ कि अन्य जुन तपाईँको सँगसँगैको समकक्षी भन्दा पछाडिका पुस्ताहरू उद्योगै स्थापना गर्छु यहीँ होइन भन्ने, एन्टरप्रेनर बन्छु भन्ने त्यो चाहना राखेको पाउनु भएको छ कि छैन?
यस्तो छ, अब एउटा छ मेरो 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 होइन मेरो साथीकै मेरै होइन, एउटा त कस्तो छ भने एउटा मिथकै कस्तो बन्यो भने न्यू जेनेरेसनमा नेपाल बस्न लायक देशै होइन भन्ने टाइपको बनिरहेको छ। यहाँ त्यस्तो भाष्य जेनेरेट भइरहेको छ, त्यो अत्यन्त खराब छ।
भाष्य त्यो भइराखेको छ।
योभन्दा स्वर्ग, योभन्दा राम्रो र योभन्दा बेस्ट संसारमा अरू देशै छैन भने पनि हुन्छ।
हावापानीको हिसाबले, मतलब अन्य कुराहरूको हिसाबले, सबै हिसाबले होइन।
हजुर हजुर हजुर।
तर त्यो एउटा नयाँ जेनेरेसनमा कसैले पनि सिकाउन खोजिराखेको छैन जस्तो मलाई लाग्छ।
अह।
त्यो बाहेक फुटवेयर सेक्टरमा पनि धेरै मान्छेहरूको चाहिँ सेकेन्ड जेनेरेसनले पनि काम गरिराखेको छन्, अब त्यो फर्स्ट जेनेरेसनको टेक ओभर लिइराखेको छन्।
अह।
अब कतिपय चाहिँ तपाईँको अब पलायनै भएको पनि छन्, व्यवसाय नै छोडेर बन्द गरेर बस्न आए भयो म गर्दिनँ भन्ने पनि छन्।
हजुर हजुर। उहुँ।
अब कतिपय चाहिँ मैले गरिन्जेल गर्ने हो, छोराहरूले गर्दैन भन्ने साइकोलोजीले नै काम गरेको छ। तर नेपालीहरूको आम नेपालीकै कल्चर पनि कस्तो छ भने सामान्यतया मैले बुझेअनुसार आफू जे छ छोरालाई त्यो बनाउनु नखोज्ने होइन। जस्तो अब आफू उद्योगपति छ, छोरालाई डक्टर पढाएर के अर्थ हुन्छ र
उहुँ।
होइन।
उहुँ।
आफ्नो पेसा जे छ त्यसैमा कन्टिन्यू गऱ्यो भने मैले मेरो छोराहरूलाई चाहिँ सिकाएको अथवा उनीहरूको दिमागमा हाल्न खोजेको, तिमीहरूले आफूले गर्नु पर्यो जिरोबाट सुरु हुन्छ, तिमीहरूले यसलाई धान्न लाग्यो भने 51बाट सुरु हुन्छ तिमीहरूको, मैले यहाँसम्म लिएर आएँ यहाँभन्दा माथि लिएर जान सक्छौ होइन।
अह। पक्कै पनि। हजुर।
भनेको अब उनीहरूको चाहिँ अब सानै छन्, अब धेरै त्यसमा मैले फोकस गरेको पनि छैन।
अह।
तर जनरली आउँछ, मेरो आउँछन् आउँछन् आउँछन्।
आशा गरौँ युवा पुस्ताहरू पनि आउन् होइन, एन्टरप्रेनर बन्ने चाहना राखुन्, केही गरौँ, यही देशमा टिकेर रहौँ भन्ने आशा गरौँ।
हजुर,
हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जस्तो नेपाली स्वदेशी जुत्ता कम्पनीहरू विदेशमा चाहिँ विदेशीहरूको चाहनामा कतिको परेको पाउनुभयो? जस्तो यहाँहरूले विदेशमा चाहिँ बढीभन्दा बढी विदेशीहरूले नि चाहना गरून्, किनुन् भन्नको लागि, ब्रान्डिङ गर्नको लागि होला होइन, कतिको चाहिँ त्यसमा चाहिँ कामहरू गर्नुभयो, के के छ?
यसमा यस्तो हो, यसमा कस्तो हो भने अब जस्तो नेपालकै एउटा कम्पनी इन्डियामा चाहिँ एकदमै पपुलर ब्रान्ड छ होइन, गोल्ड स्टार।
हजुर, गोल्ड स्टार, हजुर, नामै राखौँ, केही फरक पर्दैन, स्वदेशी उद्योग, हजुर,
अब नामै लिँदाखेरि केही फरक परेन, स्वदेशी उद्योग हो, सही कुरो हो होइन।
सही कुरा, हजुर, हो।
जस्तो कतिसम्म देखेको छु मैले त्यहाँ भने, मैले आफैले इन्डिया रिसर्च गर्दाखेरि एउटा दोकानदारले त्यहाँ गोल्ड स्टारको बोरा राखेको हुन्छ, एउटा कस्टमर आउँछ, त्यहाँ जुत्ता छान्छ होइन, अनि त्यो जुत्ता छान्छ, त्यो जुत्ता लगाउँछ र पुरानो जुत्ता त्यहीँ फ्यालिदिएर जान्छ।
अह। हजुर। अह।
दोकानदारलाई रेट पनि सोध्दैन, दोकानदारले रेट पनि भन्दैन, 250 रुपियाँ भारू दिन्छ र हिँड्छ। म 8-10 वर्ष अगाडिको, 15 वर्ष अगाडि भनेको के भने उसलाई ओरिजिनल हो कि होइन पनि थाहा छ, त्यही जुत्ता लगाएको छ होइन, त्यही जुत्ता लगाएको छ,
हजुर हजुर। त्यही जुत्ता छोड्यो र अर्को फेरि त्यही कम्पनीको लगायो।
च्यातेपछि छोडेर त्यही कम्पनीको त्यही जुत्ता लगायो उसको। अब यसमा के भयो भने तिनवटा कुरो भयो, एउटा विश्वासको कुरो भयो होइन, अर्को ब्रान्डको कुरो भयो, अर्को क्वालिटीको प्राइसको कुरा भयो होइन।
त्यति विश्वास छ उसलाई। अह। ब्रान्डको कुरा भयो, प्राइसको कुरा पनि होला। हजुर।
किनभने उसलाई 250मा त्यो क्वालिटीको इन्डियामा पनि कसैले दिन सक्दैन होइन।
अह।
त्यो हिसाबले गर्दाखेरि अब मैले भन्न खोजेको के हो भने जस्तो हामीले के दिने त, केही त दिनु पर्यो होइन, कि तपाईँले प्राइस दिनु पर्यो, कि तपाईँले क्वालिटी दिनु पर्यो, कि तपाईँले ब्रान्ड या ट्रस्ट दिनु पर्यो होइन।
एक्ज्याक्टली, त्यो तिनटै कोलाबोरेसन भयो भने त।
तिनवटा चिज हुनु पर्यो। अब यहाँ अहिले नेपालमा जस्तो तपाईँले शिखरको कुरा गर्नुभयो भने शिखरसँग तिनटै चिज छ नेपालको कन्टेस्टमा, त ब्रान्ड पनि छ, ब्रान्ड अनुसारको प्राइस पनि छ, क्वालिटी पनि छ, ट्रस्ट पनि छ।
अह। अह। हजुर।
अब यही चाहिँ अरू देशमा कमाउनको लागि एकदम ठुलो मेहनत गर्नुपर्छ। अब त्यसको लागि हामीले फुटवेयर एक्सपोर्ट गर्ने हो भने हामीसँग के छ त भने प्राइस छ। हामीसँग संसारको सबैभन्दा सस्तो र मेटेरियल के अरे श्रम छ होइन।
अह। अह।
अब यसैलाई क्यास गर्ने हो, मल्टिनेसनल कम्पनीहरूसँग टाइअप गर्नु पर्यो होइन, उनीहरूको प्रोडक्सन यहाँ प्रोडक्सन गर्नु पर्यो, त्यसपछि एक्सपोर्ट गर्नु पर्यो, त्यो भएपछि मार्केट पनि स्योर भयो, प्राइस दिन सक्नु पर्यो।
हजुर। हजुर।
त्यसको लागि चाइना र इन्डियासँग हामी लड्न सक्नु पर्यो, किनभने संसारको सबैभन्दा सस्तो प्राइस त त्यही चाइना, त्यही इन्डिया, त्यही भियतनाम, त्यही बङ्गलादेश हो होइन।
अह।
अब त्यो गर्नलाई चाहिँ अब नेक्स्ट स्टेप चाहिँ हाम्रो मेरो विचारमा त्यही हुन्छ होला, कुनै पनि मल्टिनेसनल कम्पनीहरूसँगको टाइअपमा प्रोडक्सन गरेर यहाँ पनि खपत गर्ने र एक्सपोर्ट पनि गर्ने।
अह। हजुर।
त्यो बाहेक नेपाली नै ब्रान्ड बनाएर अब भएकै ब्रान्डलाई त एकदम अप्ठ्यारो भइरहेको छ, त्यो चाहिँ त्यति सम्भव होला जस्तो लाग्दैन।
भनेपछि सिङ्गल आफ्नो ब्रान्डलाई मात्र अगाडि सार्दा अलिकति हामी त्यति सहज नहुन सक्ला होइन, जुन हामीले अपेक्षा गरे अनुसार, र मल्टिनेसनल कम्पनीको सँग टाइअप गरेर चाहिँ अह।
हो हो, अथवा सम्बन्धित देशको कुनै पनि ब्रान्ड भयो, जस्तो अब युरोपको कुनै देशको लोकल ब्रान्ड भयो, त्यो किसिमको टेक्नोलोजी हामीसँग हुनु पर्यो, त्यो किसिमको श्रम हामीसँग मतलब क्वालिफाइड मतलब दक्ष जनशक्ति हुनु पर्यो, त्यो भयो भने सकिन्छ, किन नसकिने।
हजुर हजुर।
अहिले पनि संसारको सबैभन्दा हामीले त बारम्बार भनेकै कुरो त्यही हो, यो श्रमिकलाई चाहिँ एक्सपोर्ट नगर।
सकिन्छ।
हामीले त श्रमिक एक्सपोर्ट गरेर खाइराखेको छौँ नि, त्यसलाई गुड्समा परिणत गरेर चाहिँ गर्नु पर्यो, राज्यले त्यो इन्भाइरोमेन्ट बनाउनु पर्यो। खाडीमा गएर 40,000 कमाउने ठाउँमा यहीँ 50,000 कमाउने वातावरण बनाउनु पर्यो। हामीले त बारम्बार त्यही भनिराखेको छौँ नि।
हजुर, त्यसमा चाहिँ राज्यको पनि भूमिका हुन्छ भने व्यवसायी उद्योगीको पनि केही न केही भूमिका पक्कै हुन्छ।
तर त्यो अभियसली हुन्छ।
त्यसमा यहाँहरूको चाहिँ तदारुकता रहोस् होइन, यही म कामना गर्छु।
हजुर,
आइदिनु भयो, कार्यक्रममा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि, तपाईँको यस्तो लोकप्रिय कार्यक्रममा बोलाउनु भयो, आफ्नो कुरा राख्न दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले कर्पोरेट टकमा नेपालमा जुत्ता चप्पल उद्योग व्यवसाय अहिले कसरी अगाडि बढिरहेको छ, यो क्षेत्रको अहिले चुनौती के के हुन्, अवसरहरू के के हुन् लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। हामीसँग कुराकानीका लागि अतिथिका रूपमा हुनुहुन्थ्यो शिखर सुजका प्रबन्ध सञ्चालक रामकृष्ण प्रसाईं। उहाँसँगको यो संवाद सँगसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।